नमस्कार, म ठाकुर बेलबासे 3S media प्रणालीको प्रस्तुति कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम युगान्तरमा हामीले विकास निर्माणमाथि केन्द्रित रहेर कुराकानी गर्दै आइराखेका छौँ। आजको कार्यक्रममा पनि निर्माण व्यवसायका क्षेत्रमा भए गरेका काम कारवाही र गतिविधिमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाल राष्ट्रिय निर्माण व्यवसायी सङ्गठनका महासचिव एवं एकजना निर्माण व्यवसायी मङ्गल शाहीलाई लिएर उपस्थित भएका छौँ। हामी सँगै हुनुहुन्छ मङ्गल शाही, उहाँलाई स्वागत गरौँ। मङ्गल शाहीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
हजुर, निर्माण व्यवसाय सुरु गरेको अथवा यो क्षेत्रमा लागेको कति भयो?
करिब एक दशक।
एक दशक। यो एक दशकको अवधिको अनुभव कस्तो छ?
खास गरी जति बेला म यो निर्माण क्षेत्रमा भर्खर सुरुवाती क्रममा थियो त्यति बेला नेपालको अर्थतन्त्र एकदमै माथि उक्लिँदै गरेको अवस्था थियो र खास गरी दुर्गम क्षेत्रबाट काठमाडौँ आउँदै गर्दा के गर्ने त, कसरी अगाडि बढ्ने, अब जीवनलाई कसरी चाहिँ चलायमान बनाउने भन्ने सन्दर्भमा मैले धेरै अग्रजहरूसँग चाहिँ छलफल गर्दा खास गरी म थोरै पोलिटिकल ब्याकग्राउन्डबाट आएको थिएँ र धेरै कुराहरूको बारेमा व्यवसायको क्षेत्रमा जानकारी नै थियो र मैले केही मेरा नजिकका साथीहरूसँग छलफल गर्दा तपाईँको सक्रियता, तपाईँको समन्वय र तपाईँको सहजीकरणले अहिले भर्खरै एकदम उच्च गतिमा गएको अर्थतन्त्र छ। यति बेला चाहिँ देशको निर्माणको जिम्मा लिने गरी लाग्ने र त्यो क्षेत्रमा जाँदा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने धेरै अग्रजहरूको सुझाव आयो।
त्यो सुझाव ठिकै रहेछ?
त्यो सुझाव चाहिँ ठिकै रहेछ, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ? कतिको गाह्रो छ निर्माण व्यवसायलाई अगाडि बढाउन?
अहिले पछिल्लो समय विश्वभरि जुन मन्दी आयो र खास गरी रुस र युक्रेनको युद्ध पछाडि पेट्रोलियम पदार्थको जुन मूल्यवृद्धि आकाशियो, त्यसले गर्दा चाहिँ पछिल्लो समय निर्माण क्षेत्र चाहिँ सकसमा छ। हाम्रो क्षेत्र भनेको पेट्रोलियम पदार्थको चाहिँ खपत बढी हुने र ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू बनाउन त्यसको चाहिँ व्यापक प्रयोग हुने हुँदा चाहिँ र त्यो मूल्यवृद्धिले गर्दा अहिले चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा छ।
तपाईँ त राजनीतिक ब्याकग्राउन्डबाट यो क्षेत्रमा लाग्नु भएको, विशेष गरी निर्माण व्यवसायीहरूलाई राजनीतिक दलहरू, नेताहरू, कार्यकर्ताहरूले पनि दुःख दिने र निर्माण व्यवसायीहरू पनि राजनीतिका प्रति, विशेष गरी दलहरूका प्रति, प्रभावशाली नेताहरूका प्रति आकर्षित हुने भन्ने किसिमको आरोपै पनि छ अथवा सत्य जस्तो पनि छ। तपाईँको अनुभव?
खास गरी हाम्रो जस्तो विकसित मुलुकमा एउटा विधि र विधानअनुसार चाहिँ सबै कुराहरू नचल्ने, कतिपय कानुनका कुराहरूलाई पनि प्रयोग नहुने ठाउँ र हामी कहाँ सिस्टमलाई चाहिँ फलो गर्ने त्यो कल्चर नबनिसकेको अवस्था भएकोले कतै न कतै छारी खोज्नुपर्ने जस्तो, कतै न कतै एक्सेस जोड्नुपर्ने जस्तो खालको हाम्रो जुन सामाजिक बनोट बनेको छ र खास गरी हामी गणतन्त्र पछाडि, सङ्घीय लोकतान्त्रिक व्यवस्था पछाडि चाहिँ अलिकति मानिस चाहिँ अलिक अराजकतिर चाहिँ अलिकति बढेको जस्तो र सामाजिक रूपमा पनि अलिकति चाहिँ नेगेटिभिटी बढेको भएको हुनाले कतै न कतै जस्तो देखियो। र पछि चाहिँ यो व्यवस्थाले चाहिँ संविधानले तीन तहको राजनीतिक जुन व्यवस्था गर्यो, शासकीय संरचना परिवर्तन गर्यो, त्यसपछि चाहिँ हाम्रा धेरै साथीभाइहरू चाहिँ अलिअलि लोभ भनौँ न यसलाई, लोभकै रूपमा, त्यसपछि राजनीतिक शक्तिका पछाडि हुनुपर्छ र आफू त्यो चाहिँ प्राप्ति गर्नुपर्छ भन्ने जस्तो भएर धेरै साथीभाइ फेरि अलिकति पोलिटिकल ब्याकग्राउन्डमा जानुभयो, धेरै साथीहरू चाहिँ छारी खोज्दै जानुभयो।
छारी खोज्दै।
त्यसका पछाडिका धेरै कारण के थियो भने हिजो शान्ति प्रक्रिया नहुँदै गर्दा चाहिँ धेरै ठाउँबाट थ्रेटहरू थियो अनि तपाईँको चाहिँ मधेसमा पनि त्यस्तो खालको एउटा समस्या थियो अनि पहाडमा पनि त्यस्तो खालको समस्याहरू थियो र विभिन्न ग्रुपहरू, समूहहरू भएको बेला चाहिँ कतै न कतै त्यो चाहिँ छारी खोज्नुपर्ने जस्तो बाध्यता थियो।
तपाईँले एउटा कुनै राम्रो ठेक्का पाउनुभयो भने त्यो ठेक्का समयमै पुरा गर्नका लागि कतिवटा निकाय, कतिवटा ठाउँ, कतिवटा अनुहारको चित्त बुझाउनु पर्छ?
हाम्रोमा अहिले पछिल्लो समय कानुनले व्यवस्था नगरे पनि व्यवस्था जस्तो रीतिरिवाज जस्तो चाहिँ के भने धेरैवटा टावरहरूमा धेरैवटा निकायहरूको चाहिँ हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उहाँहरूलाई खुसी नबनाई काम गर्न नसकिने खालको परिस्थिति सिर्जना भयो।
धेरैवटा भनेको कहाँबाट सुरु हुन्छ?
अब यसको
प्रहरी प्रशासन, स्थानीय निकाय, वार्ड कार्यालयबाट कि?
अब यसमा के छ भने कतिपय कुरा स्थानीय तहमा छ, कतिपय कुरा राजनीतिक पार्टीहरूबाट दबाब आउँछ, कतिपय ठाउँमा प्रशासनबाट पनि त्यो कुराहरूको आभास भएको भन्छन् साथीभाइ देशभरि बुझ्दा, र कतिपय ठाउँमा फेरि सजिलो पनि छ, स्थानीयले पनि सहयोग गरेको छ, प्रशासनले पनि सहयोग गरेको छ, राजनीतिक कर्मीहरूबाट पनि सहयोग भएको छ, मिडिया जगतबाट पनि चाहिँ तपाईँको सहयोग भएर समयभन्दा अगाडि गुणस्तरीय रूपमा आयोजनाहरूको काम सम्पन्न भएको छ। कतिपय रूपमा कतिपय ठाउँमा चाहिँ विभिन्न ग्रुपहरूबाट चाहिँ अब्सट्याकल आउने, समयमा काम गर्न नदिने, त्यसबाट केही न केही बेनिफिट उहाँहरूलाई नबुझाएसम्म नबुझेसम्म अब्सट्याकल गरिराख्ने खालका प्रवृत्तिहरू पनि छन्। तर समग्रमा यो निर्माण व्यवसायको क्षेत्रमा राजनीतिक कर्मी, स्थानीय सरकार, प्रदेश सरकार, प्रशासनिक क्षेत्रबाट सहयोग नै भएको छ र कतिपय ठाउँमा चाहिँ नभएको अवस्था छन्, तर त्यो चाहिँ नगण्य मात्रा, कम मात्रामा छ भनौँ।
विशेष गरी निर्माण व्यवसायका लागि मुलुकको कानुन कस्तो रहेछ?
मैले एउटा इन्टरनेसनल जर्नलमा हेरेको थिएँ, खास गरी चाइनामा एक खालको रिभोल्युसन भइसके पछाडि धेरैवटा कानुनहरूलाई चाहिँ खारेज गरेर चाहिने उपयुक्त खालका कानुनहरू बनाएको पनि याद छ, त्यहाँ लेखिएको पनि भेट्यो। हाम्रोमा चाहिँ के छ भने धेरै कानुनहरू बनेका छन्, तर के भने कानुनहरू एक आपसमा बाजिने, एकले अर्कोलाई चाहिँ सहयोग होइन, एकले अर्कोलाई असहयोग गर्ने खालको अथवा त्यहाँ चाहिँ कतै न कतै टसल पर्ने खालको, एकले अर्कोलाई चाहिँ घुमाउने खालको कानुनहरू छन्। र यो कानुन चाहिँ सहजताको निम्ति बन्नुपर्छ, सजिलोको निम्ति बन्नुपर्छ र काम फत्ते हुने गरी सहज ढङ्गले मान्छेको व्यवसायीहरूको पहुँच हुने गरी सजिलो ढङ्गले चाहिँ उहाँले प्रयोग गर्न सक्ने बन्नुपर्छ। हामी कहाँ धेरै एउटै तपाईँको चाहिँ आयोजनालाई 5 थरी कानुन लाग्छ। त्यहाँ वनको कानुन छुट्टै छ, त्यहाँ तपाईँको चाहिँ रोयल्टीको कानुन छुट्टै छ, होइन, त्यहाँ सार्वजनिक खरिद ऐन अनुसार चाहिँ हामी काम गरिराखेका हुन्छौँ। अथवा स्थानीय प्रशासन ऐनहरूको पनि छुट्टै चाहिँ कानुनले चाहिँ त्यहाँ आकर्षित गर्छ र कतै न कतै चाहिँ अल्झिने खालको छ।
भनेको विद्यमान कानुन व्यवसायी मैत्री छैन।
होइन, त्यसरी त भन्न मिलेन, तर मैले चाहिँ के देख्छु भने कानुनको एकीकृत प्रणाली, होइन, कुनै आयोजनालाई स्पेसिफिकेसन गर्नुभयो भने एउटै चाहिँ ठाउँ ढोकाबाट, एउटै द्वारबाट चाहिँ सबै कुरा चाहिँ सल्टिन सक्ने, सुल्झिन सक्ने र त्यसलाई चाहिँ सहजीकरण हुने खालको बनाउनुपर्छ, एकीकृत कानुनी प्रणाली बनाउनुपर्छ जस्तो लाग्छ मेरो चाहिँ आफ्नो भ्यूमा।
अहिले विशेष गरी ठेकेदारहरूका नाममा लाग्ने एउटा गम्भीर आरोप, ठेक्का लिने, समयमै ठेक्का पुरा नगर्ने, पुरा गरे पनि अत्यन्तै कमसल काम गर्ने, यो ढङ्गको आरोप लाग्ने गर्छ। त्यो चाहिँ राज्यका तर्फबाट पनि, सामाजिक अर्थात् नागरिकहरूका तर्फबाट पनि यसलाई चाहिँ कसरी लिने, कसरी बुझ्ने?
होइन, तपाईँले भनेको कुरा सही हो। खास गरी हाम्रो यो निर्माण क्षेत्र भर्खरै बामी सर्दै गरेको क्षेत्र हो, किनभने हामी कहाँ ठुल्ठुला तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनेका छैनन्। हामी कहाँ एक्सप्रेस रोडवेहरू, हाई राइज बिल्डिङहरू, त्यसपछि टर्नेलिङहरू, हामी भर्खर टर्नेलिङमा एक दुईवटा टर्नेलिङ टेस्ट गर्दैछौँ र हामी त्यो अझै पनि पूर्वाधारको मेगा प्रोजेक्टमा हामी गइसकेको अवस्था छैन। पछिल्लो समय खास गरी हाम्रा केही साथीभाइहरूले ठेक्का पार्ने, सम्झौता गर्ने र तपाईँले भने जस्तै, समाजले भने जस्तै एउटा प्रविधि चाहिँ पेस्की लिने, काम नगर्ने, समयमा काम नगर्ने फेरि प्रवृत्ति पनि छ। र हामी अहिले यो क्षेत्रमा रूपान्तरणको आवश्यकता छ, यो क्षेत्रमा परिवर्तनको आवश्यकता छ र समयमै काम सम्पन्न गर्ने, गुणस्तरीय गर्ने र आयोजना हस्तान्तरण गर्ने यो मोडलबाट चाहिँ हामीले एउटा खालको चाहिँ अभियान चलाएका छौँ र यसले सार्थकता लिन्छ, मूर्त रूप लिन्छ र हामी छिट्टै तपाईँहरू
राज्यले समयमै भुक्तानी नदिएका कारण पनि आयोजनाहरू अथवा ठेक्काहरू चाहिँ समयमै निर्माण हुन नसकेका हुन् भन्ने गुनासो पनि निर्माण व्यवसायीहरूको छ नि कतिपय सन्दर्भमा।
छ। अहिले हजुरको खासमा पछिल्लो समय कोभिड पछाडि चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ ऋणात्मक भयो।
त्योभन्दा अगाडि राज्यले पैसा नदिएको, भुक्तानी नदिएको भन्ने कोही कतै सुन्न पाइन्न थियो। बरु व्यवसायीले काम गरेनन्, समयमा काम गरेनन्, हाम्रो पैसा खर्च भएन भन्ने ठाउँमा देश थियो, राज्य थियो, निकायहरू थियो। अहिले पछिल्लो समय चाहिँ हामी अलिकति हाम्रो अर्थतन्त्र ऋणात्मक भयो र खास गरी चाहिँ अस्थिर सरकार, समय समयमा परिवर्तन परिवर्तन हुने सरकारले एउटा सरकार आउने एउटा आयोजना बनाउने, अर्को सरकार आउने अर्को आयोजना बनाउने र पुरानो जुन आयोजनामा को दायित्व भुक्तानी गर्नुपर्ने थियो त्यो दायित्व चाहिँ भुक्तानी नगरेर नयाँ आयोजना गर्ने, पुरानो आयोजनामा चाहिँ थोरै बजेट राख्ने
भनेको आयोजनामा राजनीतिक दलहरूको राजनीति हुँदो रहेछ कि क्या हो?
त्यस्तो छ, सिरियसली त्यस्तो छ। हामीले के भनेका छौँ भने नेपाल सरकारलाई आयोजनाहरूको प्राथमिकरण गर्नुहोस्, कुन आयोजना चाहिँ कुन कुन भेगमा गर्ने, जस्तो सडक चाहिएको कहाँ हो, ब्रिज चाहिएको कहाँ हो, टर्नेलको आवश्यकता कहाँ हो, बिल्डिङहरूको आवश्यकता कहाँ हो र त्यो बन्ने ठाउँमा त्यो उपभोक्ताहरू कति छ, त्यसको बेनिफिट के छ। तपाईँले कुनै आयोजना चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ, त्यो आयोजनाबाट लाभग्राहीहरूको सङ्ख्या कति हो, राज्यलाई बेनिफिट कति हो, ट्याक्स कति उठ्ने हो, यी सबै चाहिँ कुराहरूको चाहिँ कन्क्लुजन गरेर राज्यले P1, P2 र P3 आयोजनाको प्राथमिकरण गर्नुपर्छ र P1लाई कसरी परिचालन गर्ने, P2लाई कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा राज्यको ठोस नीति योजना नभएको हामी योजनाहरू चाहिँ योजना ब्याङ्कबाट होइन, खल्तीबाट योजना चाहिँ हामी अगाडि प्रस्तुत गर्छौँ र त्यो योजनाको बेनिफिट अथवा त्यो योजनाले चाहिँ राज्यलाई के दियो त, लाभग्राहीलाई के दियो भन्ने सन्दर्भमा छलफल नगरी, एनालाइसिस नगरी र त्यसको भावी पछि के हुन्छ भन्ने कुरा नगरेर अचुवाको भरमा आयोजनाहरू बनाउने अनि सरकार पछि आयोजना फेरबदल गर्ने र आयोजना प्रमुखहरूलाई पनि त्यो आयोजना नबनिनेसम्म चाहिँ फेरबदल गरिरहने गर्दा चाहिँ अहिले पछिल्लो समय त्यो समस्याहरू आएको छ।
तपाईँ चाहिँ कर्णाली प्रदेशमा अझ बढी केन्द्रित पनि हुनुहुँदो रहेछ। कर्णालीको विकासका बारे राष्ट्रिय रूपमै बहस हुने गर्छ। विशेष गरी कर्णालीमा पछिल्लो समय निर्माण विकास कस्तो छ?
हामीले 60भन्दा अगाडि चाहिँ कर्णालीमा एकदम न्यून मात्रा थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि कर्णालीको नाममा कर्णालीलाई पूर्वाधार विकास पनि अगाडि लैजानुपर्छ भनेर राज्यले चाहिँ प्राथमिकता दिएको देखिन्छ। तर प्राथमिकता मात्रै दिएर हुँदैन, त्यो प्राथमिकतालाई कार्यान्वयन गर्न के गर्नु पर्यो भन्दा राम्रो म्यानेजरियल क्षमता भएका निजामती कर्मचारीलाई खटाउनु पर्यो। त्यसपछि स्थानीयदेखि सबै राजनीतिक पार्टीदेखि त्यहाँको स्थानीयसँग छलफल गर्नु पर्यो, त्यसको रिजल्ट कसरी आउँछ त भन्ने सन्दर्भमा राज्यको प्रायोरिटीमा छैन। बजेटमा त्यस्तो देखिन्छ तर कार्यान्वयन चाहिँ अत्यन्तै कमजोर, अत्यन्तै फितलो होइन। अब अघिल्लो वर्ष तपाईँको कर्णाली करिडोरमा करिब करिब 1-1.5 अर्ब पैसा गयो, तर त्यो चाहिँ टेन्डर नलागेर त्यो पैसा फ्रिज भएको, अन्तिममा आएर टेन्डर लाग्यो, के भयो भन्दाखेरि 70% पैसा चाहिँ फ्रिज जस्तो भयो। भनेपछि के छ, प्राथमिकता दिइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ सजगता अपनाउनु पर्यो, संयमित हुनु पर्यो, समयमै आउटपुट निकाल्ने खालको चाहिँ संरचना बनेर खास गरी निजामतीतर्फ चाहिँ कर्णालीमा जानुहुन्न भन्ने खालको खालि बढुवाको लागि मात्र जाने, त्यहाँ गएर चाहिँ मन दिएर काम नगर्ने एउटा प्रवृत्ति छ, त्यसले गर्दा चाहिँ समस्या भइरहेको देखिन्छ।
राज्यले अहिले पनि अत्यन्तै दुर्गम क्षेत्रका रूपमा कर्णालीलाई चिन्छ अथवा त्यो ढङ्गले व्याख्या गर्छ। फेरि पनि कर्णालीको त्यो दुर्गमतालाई अन्त्य गर्नका लागि कस्ता खालका विकासको आवश्यकता रहेछ? तपाईँ आफै पनि निर्माण व्यवसायी भएका कारण त्यहाँको विकासका सन्दर्भमा।
कर्णाली खास गरी धेरै सम्भावना बोकेको ठाउँ हो। त्यो जडीबुटीको क्षेत्रमा हेर्नुहोस्, त्यो पर्यटनको क्षेत्रमा हेर्नुहोस् र त्यो हाइड्रो पावरको क्षेत्रमा र अर्को ट्रेकिङमा तपाईँको चाहिँ पर्यटनभित्र धेरैवटा चाहिँ जस्तो ट्रेकिङ कुरा छ, हाइटको कुरा छ, यी सबै सम्भावना भएको ठाउँ। र हामीले सबैभन्दा पहिला चाहिँ गर्नुपर्ने काम भनेको इन्फ्रास्ट्रक्चरभित्र पनि रोडको काम। हामीसँग अहिले तपाईँको नेपालगञ्जदेखि जुम्लासम्म, नेपालगञ्जदेखि हिल्सासम्मको सडक पनि हामीले राम्रोसँग बनाउन सकेको अवस्था छैन, किनभने हाम्रा धेरै कानुनहरूको समस्या छ अनि कर्णालीमा कोही पनि कर्मचारी जान हिचकिचाउने अवस्था छ र त्यहाँ अनुगमन मूल्याङ्कनको पनि एकदम कमजोर अवस्था छ हैन। त्यसपछि चाहिँ धेरै सम्भावना हुँदाहुँदै पनि अब राजनीतिक रूपमा पनि पहुँच हुने फेरि नेतृत्व चाहिँदैछ हाम्रो जस्तो देशमा। हामी जस्तो युरोपको कुरा हेर्छौँ, हामी अरू धेरै छिमेकी देशको कुरा हेर्छौँ, त्यहाँ चाहिँ के छ भने सिस्टमली डेभलप गर्नुपर्छ, सबै क्षेत्रलाई गर्नुपर्छ भन्ने आम कन्सेप्ट छ। हामी कहाँ चाहिँ एक्सेसका आधारमा, पहुँचका आधारमा परियोजनाहरू चाहिँ सञ्चालन गर्ने छ। अनि अर्को कुरा के छ भने कर्णालीप्रति जहिले पनि चाहे त्यो पोलिटिकल पार्टीमा होस्, चाहे त्यो ब्युरोक्रेसीमा होस्, चाहे राजनीतिक दलमा होस्, चाहे सरकारमा के होस् भने अलिकति कर्णालीलाई हेपिने खालको चाहिँ भावनाहरू, त्यस्तो खालको चाहिँ सोचाइहरू छ।
कर्णालीमा अहिले पनि विकासको प्रायोरिटीका हिसाबले सडकलाई नै लिने हो।
सडक नै हो, किनभने पहिलो सडक छ, त्यसपछि पुलहरू बनाउनु छ। सडकको सञ्जाल पुगेपछि हामी हाइड्रो पावरतिर जान सक्छौँ, होइन? हामीसँग ठुल्ठुलो हाइड्रो प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू हामी सञ्चालन गर्छौँ, त्यसले राज्यलाई मुनाफा हुन्छ। अर्को पर्यटन छ, जडीबुटी छ। अनि र त्यसपछि कर्णालीमा फल्ने जुन हामी अहिले अर्ग्यानिक अरूतिर भन्दा कर्णालीमा अझ तपाईँको चाहिँ खाद्यान्न भन्दा पनि चामलको छ, त्यसपछि तपाईँको चाहिँ आलुहरू, होइन, स्याउहरू, अनि यस्तो चाहिँ एकदम चाहिँ जो कर्णालीमा एकदम धेरै फल्छ खुर्सानीहरू, यसको पनि तपाईँको निर्यात गर्न पनि बाटो नै चाहिन्छ कि। मुख्य कुरा भनेको बाटो नै हो। बाटो राम्रो बाटो भयो भने डेभलप हुनलाई धेरै समय लाग्दैन।
साइजु, यो जस्तो विकास निर्माणका बारे मुलुकको सरकार सँगै राजनीतिक दल पनि जोडौँ, छिनछिनमा सरकार परिवर्तन हुने भएका कारण उनीहरू कतिको चिन्तित छन्, उनीहरूको चिन्तालाई तपाईँले कसरी हेर्नुहुन्छ?
खास गरी विकासको लागि स्थिर सरकार नै आवश्यक छ। हामीले संसारभरिको प्र्याक्टिसलाई हेर्दा के देखिन्छ भने समृद्धिको निम्ति, तपाईँको पूर्वाधार विकासको निम्ति र अर्थतन्त्र उकास्नको निम्ति स्थिर सरकार आवश्यक पर्छ। त्यो जुनसुकै पार्टीमा बनोस्, स्थिर सरकार हुँदा कर्मचारी तन्त्रमा पनि काम गर्ने एउटा चाहिँ मनसाय हुन्छ, स्थानीय जो सपोर्ट गरेको सरकार छ है भन्ने आभास हुन्छ र जो आयोजनाहरू चाहिँ सफल बनाउनको निम्ति दिनरात खर्चन तिनलाई पनि के हुन्छ भने सरकार छ, अप्ठ्यारो अवस्था आउँदैन, अप्ठ्यारो आउने बित्तिकै समाधान हुन्छ भन्ने छ।
भनेको अहिलेको अवस्था सरकार छ भन्ने अनुभूतिमा निर्माण व्यवसायीहरू छैनन्।
हामीलाई त्यस्तो लागिराखेको छ भन्दा पनि व्यवहारले त्यस्तो देखायो, सरकार छ, हामीले हाम्रा मागहरूलाई सरकार समक्ष पेस पनि गरेका छौँ, भुक्तानीको समस्याको कुरा छ, मूल्यवृद्धिको कुरा छ, होइन? त्यसपछि कुनै पनि आयोजना सुरु गर्नुभन्दा पहिला गर्नुपर्ने काम त्यो मुआब्जाको कुरा छ, त्यो चाहिँ वनको कुरा छ, इआइआईको सबै प्रक्रिया टुङ्ग्याएर आयोजनाहरू सुरु गरिदिनुहोस्। आयोजना सुरु गर्दा भुक्तानी सुनिश्चित हुने व्यवस्था गरिदिनुहोस् र भुक्तानी हुँदै गर्दा र हामी एउटा दर रेटमा काम गर्दा गर्दा मूल्यवृद्धिको कुरा जुन छ त्यो पनि सुनिश्चित भइदियोस् भन्ने हामीले आवाज उठाएका छौँ र त्यो मागहरू सरकारसमक्ष पेस गरेका छौँ। त्यसको सुनवाई नहुँदा त्यो अर्थतन्त्र चलायमान हुने मुख्य सेक्टर, मुख्य क्षेत्र भनेको पनि निर्माण व्यवसाय क्षेत्र हो। राज्यको बजेटको पुँजीगत खर्चको झन्डै 80-90% पैसा चाहिँ हामी थ्रु अथवा कन्ट्र्याक्टर थ्रु चाहिँ मार्केटमा रिलिज हुन्छ। त्यसो भएको हुनाले अर्थतन्त्र चलायमान हुन्छ। हामी ब्रिजको रूपमा मात्रै देखिन्छौँ, हामी काम गर्छौँ, काम गर्दा हामीले सप्लाई पार्टीबाट सामान लिएका हुन्छौँ, डन्डी, सिमेन्ट, निर्माण सामग्री जन्य सामान जति पनि कच्चा पदार्थहरू अथवा त्यसको लागि चाहिने मेटेरियलहरू छ, र मेटेरियलहरू सबै हामी मार्केट दिन्छौँ। हामीसँग लेबरहरू जोडिएका हुन्छन्, हामीसँग इक्विपमेन्टहरू जोडिएका हुन्छन्। भन्दा के भन्छ हामी कहाँ आउँछ र हामी थ्रु मार्केटमा लिन्छ, मार्केटमा हुने बित्तिकै ब्याङ्कसम्म पुग्छ, ट्याक्सेसन स्रोत ब्याङ्कसम्म पुग्छ। त्यसैले के छ भने सरकारले भुक्तानीलाई चाहिँ मेजर प्रायोरिटी दिनुपर्छ र बजेट आयोजना बनाउँदा चाहिँ तपाईँको 20 करोडको कुनै प्रोजेक्ट बनायो भने 50% पैसा चाहिँ कम्तीमा त्यो प्रोजेक्टमा भएर मात्रै बहुवर्षीय ठेक्का
भनेको पैसा बिना पनि आयोजनाहरूको टेन्डर गर्ने गरेको छ राज्यले।
होइन। त्यस्तो चाहिँ प्रतिनिधिमूलक घटना एक दुईवटा छ, तर कस्तो भने थोरै पैसा राख्ने, धेरै ठुलो चाहिँ एमाउन्टमा चाहिँ टेन्डरहरू आह्वान गर्ने भन्दा तपाईँले यो वर्ष तपाईँको क्षमता, खर्च गर्ने क्षमता, आयोजना खर्च गर्ने क्षमता चाहिँ तपाईँको चाहिँ मानौँ 20 करोडको प्रोजेक्टमा 10 करोड छ भने अनि कति राखिदिने पैसा, 1 करोड राखिदिने भन्दा त तपाईँको चाहिँ के भने त्यो आयोजना सम्पन्न हुनलाई 2 वर्ष टाइम समय राखिदिने अनि पैसा चाहिँ 1 करोड राखिदिने के। त्यसो गर्दा चाहिँ के समस्या हुन्छ भने 2 वर्षको आयोजना भने 10 करोड एउटा वर्ष राख्नुभयो, 10 करोड वर्ष राख्दैन, 20 करोडको प्रोजेक्ट चाहिँ 2 वर्षमा सम्पन्न हुने भयो, हस्तान्तरण हुने भयो।
तर 20 करोडको टेन्डर छ, तपाईँले अहिले 1 करोड राखिदिनु भयो भने 20 वर्ष लाग्यो नि त, होइन? त्यसैले
समयमै ठेक्का सम्पन्न नहुनुमा ठेकेदार मात्रै होइन, सरकार राज्य पनि रहेछ, राज्यको भुक्तानीको संयन्त्रका कारणले पनि रहेछ भन्नु पर्यो होइन?
होइन, यस्तो छ, समयमै काम नसक्नका पछाडि राज्यका धेरै निकायहरू गैर जिम्मेवार छन् र सँगसँगै हामी व्यवसायी पनि, कतिपय व्यवसायहरू पनि हामी गैर जिम्मेवारपनमा छौँ।
तपाईँको सन्दर्भमा?
मेरो सन्दर्भमा मैले दुई तिनवटा प्रोजेक्टहरू चाहिँ समयमै बुझाउन सक्थेँ, तर समयमै भुक्तानी भएन, होइन? मेरो अझै दुईवटा प्रोजेक्ट तपाईँको 1 वर्ष अगाडि बुझाएको पैसा पनि अहिलेसम्म पाएको छैन। तर अझ स्थानीय तहमा फेरि दुर्गमतिरका स्थानीय तहमा फेरि एकदम व्यापक समस्या छ। जस्तो जुन स्थानीय तहको आफ्नो स्रोत छ, राजस्व उठ्छ, होइन, ती स्थानीय तहहरूमा चाहिँ भुक्तानीको समस्या त्यति छैन। त्यस्तो भनेको त हाम्रो देशभरिमा 753वटामा तपाईँको 53वटा होला अथवा 100 100वटा होला र मोर देन 600 स्थानीय तहमा चाहिँ आफ्नो स्रोत छैन। उहाँहरू चाहिँ केन्द्र वा प्रदेशको चाहिँ भर पर्नुपर्छ। त्यस्तो स्थानीय तहमा जुन विकास निर्माणका काम भएका छन्, ती विकास निर्माणका कामहरूमा चाहिँ साझेदारी कार्यक्रम छ, केन्द्रले चाहिँ यति पठाउने, प्रदेश स्थानीयले यति हाल्ने भन्छ। त्यो सबै के गर्छ भने माथिबाट भर पर्नुपर्ने अवस्था सिर्जना छ। त्यसले गर्दा चाहिँ के छ भने स्थानीय तहमा मेरो 4-5वटा चाहिँ प्रशासकीय भवनहरू काम भएको थियो। मैले 1 वर्ष पहिले बुझाएको काम 1 वर्षपछि भुक्तानी पाएँ। त्यस्तो मेरो 3वटा आयोजना छ। 1 वर्ष पहिले हस्तान्तरण गरेर राज्यलाई उहाँहरू सञ्चालन गरेर बसिसक्नुभयो, तर मैले त्यसको ब्याज पनि पाइनँ र एउटाको त अहिलेसम्म पनि पाइराखेको अवस्था छैन। भन्दाखेरि स्थानीय तहमा चाहिँ भुक्तानीको एकदम मेजर समस्या छ। अनि प्रदेशहरूमा त्यस्तो धेरै समस्या देखिन्न र केन्द्रका चाहिँ कतिपय आयोजनाहरूमा चाहिँ भुक्तानीको मेजर समस्या छ। अनि अर्को चाहिँ के छ भने हामी कहाँ चाहिँ कस्तो भयो भने सरकारले कुनै विकास निर्माणको कामको लागि टेन्डर आह्वान गर्नुभन्दा पहिला 5-7वटा कुरा चाहिँ तयारी पुरा गरेको हुनुपर्छ। त्यो डिपिआर डिजाइन ड्रोइङ सकेको हुनुपर्छ। त्यसपछि त्यसको स्रोत त्यो आयोजना बन्नलाई चाहिने र मेटेरियलको पनि सुनिश्चितता गरेको हुनुपर्छ र वनको समस्या पनि हल भएको हुनुपर्छ र मुआब्जा छ कतै भने त्यसको पनि दिएर बल्ल टेन्डर गर्नुपर्छ। तर हामी कहाँ त्यो प्रवृत्ति के छैन भने टेन्डर चाहिँ गरिहाल्ने, अरू समस्या चाहिँ सँगै जुत्दै जाने भन्दाखेरि चाहिँ मोर देन 75% योजनाहरू चाहिँ ढिलाइको कारण हो।
हुँदै जान्छ
अर्को चाहिँ व्यवसायीहरूको तर्फबाट चाहिँ अत्यन्तै लो रेटमा बिड गर्ने, मार्केटमा 100 रुपियाँ भनेको चिज हामी चाहिँ 50 रुपियाँमा गरिदिने प्रतिस्पर्धाले गर्दा चाहिँ।
त्यो प्रतिस्पर्धाका लागि।
अनि व्यवसाय हाम्रो कारणले पनि कतिपय आयोजनाहरू चाहिँ ढिलो हुने, समयमा सम्पन्न नगर्ने प्रवृत्ति छ भने एउटा अर्को प्रवृत्ति चाहिँ के छ भने टेन्डर हाल्ने वास्ता नगर्ने भनेको त्यस्तो प्रवृत्ति पनि हामी कहाँ छ, जसले गर्दा यो क्षेत्र बदनाम भएको छ। र हामी यसलाई के गर्छौँ भने अब यो बदनाम गराउनु हुँदैन। काम गर्नेलाई समयमा काम गर्नेलाई भुक्तानी व्यवस्था गरिदिने, पुरस्कारको व्यवस्था गर्ने छिटो सक्नेलाई र काम नगर्नेलाई दण्डित पनि गर्नुपर्छ र कारवाही पनि गर्नुपर्छ। हामी के छ भने अब यस्तो ढङ्गले चाहिँ यो क्षेत्र चल्नुहुन्न।
अब निर्माण व्यवसायी देख्नमा सुकिला मुकिला, महँगा महँगा गाडीहरू चढ्ने र खानपान पनि राम्रै होटलहरू सकेसम्म तारै होटल ताक्ने, सामान्य नागरिकले हेर्दा वाह भन्ने लाग्ने निर्माण व्यवसायीको अवस्था वाह छ कि बडो दुःखदायी छ त?
बाहिरबाट हेर्दा चाहिँ त्यस्तो देखिन्छ, देखाउनु पर्ने जस्तो पनि देखिन्छ।
देखाउनु पनि छ।
किनभने हामी करिब करिब निर्माण क्षेत्रमा भएका 95% व्यवसायहरूको हातमा औँलामा गर्न सकिने बाहेक हामी सबै ब्याङ्कबाट चल्छौँ। हाम्रो सबै घर जग्गा सम्पत्ति सबै ब्याङ्कको नाममा छ, होइन? त्यसो हुँदा के हुन्छ भने हाम्रा आयोजनाहरू फेरि एउटै ठाउँमा रहँदैनन्। कुनै आयोजना पूर्व हुन्छ, कुनै आयोजना पश्चिम हुँदा हामी अनिवार्य हामीलाई के हुन्छ भने यातायातको साधनहरूमा पनि गाडी अनिवार्य जस्तो छ क्या हाम्रो लाइनमा। त्यसो हुँदा एउटा गाडी चढ्नु परि नै हाल्यो, होइन? अब सँगसँगै हुँदा के हुन्छ भने कतिपय कुराहरू चाहिँ अब सामान्य पसलमा मात्रै होइन, कतिपय कुरा अलिक कुराहरू सेन्सिटिभ कुराहरू हुन्छन्, अलि राम्रै ठाउँमा गएर कुरा गर्नुपर्ने अथवा अलिकति सेपरेट ठाउँमा गर्नुपर्ने पनि हुन्छ। र अर्को चाहिँ हाम्रो देखासिकी के छ भने अलिक राम्रो ठाउँमा बस्ने खाने भन्ने एउटा हाम्रो त्यस्तो प्रतिस्पर्धा जस्तो अथवा अलि देखाउनुपर्छ भन्ने हाम्रो नेपाली मनोविज्ञान जस्तो पनि छ कि, होइन? अलिअलि अरूलाई चाहिँ आफ्नो वरिपरिकालाई पनि देखाउनुपर्छ भन्ने प्रवृत्ति पनि छ।
अहिले चाहिँ निर्माण व्यवसायीको वास्तविक अवस्था चाहिँ कस्तो छ, यो तुलनात्मक रूपमा कुरा गरौँ न।
पछिल्लो समय चाहिँ समग्र निर्माण क्षेत्र, समग्र यो उद्योग चाहिँ धराशायी जस्तो अवस्थामा देखिन्छ।
अहिले धेरै साथीहरूको चाहिँ मोबाइल स्विच अफ भएको छ, धेरै साथीहरू घर नबस्न सक्ने अवस्था भएको छ र धेरै साथीहरूकोले ब्याङ्कको चाहिँ फोन उठाउन नसक्ने अवस्था भएको छ। यसको एउटै रिजन के हो भने अत्यधिक मात्रामा मूल्यवृद्धि भयो होइन। हिजो हामीले तपाईँको बिटुमिनमा 100 तपाईँको चाहिँ 50 रुपियाँ 70 रुपियाँ रेट राख्दै गर्दा एकैचोटि बढेर 110 115 20मा गयो। हामीले 100 रुपियाँ 80-90 रुपियाँ डिजल पेट्रोल राखेको थियौँ, एकैचोटि 180-90मा पुग्यो। भनेको तपाईँको 100% अथवा 110 चाहिँ मूल्यवृद्धि भयो कि मूल्यवृद्धि भयो। अनि त्यसपछि हाम्रो के भयो भने दर रेट र त्यसको चाहिँ आकाश जमिनको जस्तो फरक पर्यो। अनि त्यति हुँदाहुँदै पनि व्यवसायीहरूले एकदम दिलो ज्यान दिएर व्यवसायीले काम गरिरहेका थिए। एक दुईजना पात्र प्रवृत्ति त जहाँ पनि हुन्छ नै। खास गरी पछिल्लो समय भुक्तानी रोक्यो। भुक्तानी भनेको हामीले विदेशतिर अरू धेरै जस्तो भारतमै पनि हेर्छौँ। भारतमा के छ भने भुक्तानीको समस्या हुनसक्छ है विकास निर्माणका ठुला आयोजना भनेर ब्याङ्क, सरकार र कन्ट्र्याक्टरको बिचमा त्रिपक्षीय सम्झौता हुन्छ। त्यो त्रिपक्षीय सम्झौताले के हुन्छ भने कन्ट्र्याक्टरले काम एकदम रफ्तारमा गर्छ, सरकारलाई पेस गर्छ, सरकारसँग पैसा भन्ने ब्याङ्कबाट तुरन्त लगिहाल्छ, पछि सरकारले चाहिँ ब्याङ्कलाई पैसा चाहिँ दिन्छ, तिर्छ भनौँ न। त्यो हुँदा के छ भने त्यो आयोजना रोकिन्न। हामी कहाँ के छ भने पछिल्लो समय चाहिँ एक वर्ष पहिले गरेको काम तपाईँले एक वर्षपछि पाउँदा के हुन्छ भने मानव ब्याङ्कको ब्याजको हिसाबले त 15-16%, 10-15% बढ्यो, तर हामीलाई चाहिँ के भन्छ चौतर्फी मार हान्दाखेरि के हुन्छ भने एक वर्ष भुक्तानी हामीले मानौँ मलाई 1 करोड पैसा पाउँछ भने म एक वर्षपछि पाउँदा चाहिँ मलाई 50 लाख थप ऋण भइसकेको हुन्छ।
थपिने भयो।
धेरैवटा वेहरू छन् त्यसमा, धेरैवटा कारणहरू छन्। होइन, ब्याङ्कको जस्तो, किस्ताको जस्तो, सहकारी जस्तो होइन कि त्यसमा धेरैवटा फ्याक्टरले काम गरेको हुन्छ। र खास गरी राज्यको पनि तपाईँको पुँजी मार्केटमा जाने, तुरुन्तै पठाउने, तुरुन्तै मार्केटमा रिलिज हुन्छ, फेरि राज्यको आउँछ, फेरि पठाउने गर्दा के हुन्छ भने राज्यको पनि ट्याक्स चाहिँ चलायमान हुन्छ।
चलायमान हुन्छ।
भनेको यो रक्त सञ्चार जस्तो हो कि त्यो हुनुपर्ने हो।
हजुर
अब त्यो चाहिँ छैन अहिले पछिल्लो समय।
हजुर। मङ्गल शाहीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद यहाँलाई पनि। निर्माण क्षेत्रको विषयमा, हाम्रो अर्थतन्त्रको विषयमा अहिले हामी समाजले विकासको बारेमा हेरिरहेका बुझाइलाई, उहाँहरूको चाहिँ सोचाइलाई पनि मेरो तर्फबाट आफ्ना धारणाहरू राख्न दिनुभएकोमा यहाँलाई, यहाँको टेलिभिजन परिवारलाई, यहाँको सम्पूर्ण परिवारलाई धन्यवाद।
अच्छा। आदरणीय दर्शकवृन्द, 3S media प्रणालीको प्रस्तुति कार्यक्रम युगान्तरमा आज हामीले नेपाल राष्ट्रिय निर्माण व्यवसायी सङ्गठनका महासचिव एवं एकजना निर्माण व्यवसायी मङ्गल शाहीसँग निर्माण व्यवसाय क्षेत्रका बारे केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।